ठुलो फेदीमा बिहानको 4 बजेको अवस्था छ। हामी यतातिर टोइलेटको प्रतीक्षामा छौँ। अब धेरैजना मान्छे बसेको ठाउँमा टोइलेट प्याक हुनु भनेको स्वाभाविकै हो। यहाँबाट बिहान 4 बजे हामी हिँडेर माथि मन्दिरमा दर्शन गरेर अघि बढ्ने योजनामा हामी छौँ। होटलभरि प्याकै प्याक मान्छे, लगभग सबै कोठाहरू प्याकै थियो। त्यही भएर सबैजना यहाँ अहिले टोइलेटमा अलिकति प्रेसर परिरहेको छ। अनि हामी पनि त्यही प्रतीक्षामा छौँ। अलिअलि पानी सानी खाएर अलिकति पेलिरहेको छ यहाँ, कतिखेर जाने भनेर प्रतीक्षामा बसिरहेका छौँ। हेरौँ, अवस्था यस्तो छ है अहिलेसम्म। ल हेर्नुहोस् है, यो हुस्सु उडिरहेको छ, हुस्सुसँगै पानी उडिरहेको छ, यो केही पनि देखिँदैन। हामी चाहिँ पाथिभराको दर्शन गर्नलाई बिहान होटेलबाट निस्केर 4 बजे हिँडिसकेका छौँ। बाटोमा लाइट नदेखाइकन केही पनि देखिँदैन, एकदम अन्धकारको स्थिति छ, देख्न सक्नुहुन्छ है। घन्टाहरूको आवाज आइसकेको छ। धेरैजना दर्शनार्थीहरू, तीर्थालुहरू हिँडिसकेका छन्। हामी त अझ ढिला भइसक्यौँ। अब यहाँबाट 2.1 किलोमिटर देखाएको थियो हिजो गुगल म्यापमा हेर्दाखेरि। हिँड्ने डिस्टेन्स भनेको चाहिँ, हाइट भनेको चाहिँ लगभग 500-600 मिटर जति अल्टिच्युड माथि जानुपर्छ। यो चाहिँ हाम्रो आज यात्राको तेस्रो दिन हो। हामी यसरी अघि बढिरहेका छौँ। साथीहरू यतातिर देख्न सक्नुहुन्छ, यसले म्याक्रो खिचिरहेको छ कि यतिखेर। मेरो अनुहार देखिएको छ कि छैन थाहा छैन है। सबै त्यो हुस्सुमा उडेको पानीहरू देखाइरहेछ क्यामेराले। हिउँ देख्न सक्नुहुन्छ साइड साइडमा। हामी चाहिँ अब राति नै आएको भएर फुटेज चाहिँ यस्तै यस्तैबाट काम चलाउनु पर्ने भयो। देख्न सक्नुहुन्छ है, हामी हिँडिरहेका छौँ। अगाडिपट्टि यस्तो बाटो छ है, ढुङ्गा छापेको, अनि साइड साइडमा हिउँ परिरहेछ। अब आजबाट हिउँ पर्दैन भने जस्तो आइरहेको छ वेदरले हेर्दाखेरि चाहिँ होइन, बट not sure के कस्तो छ भनेर। अब वेदरले चाहिँ त्यसो भनेको छ। हामी बिहानैदेखि अघि बढिरहेका छौँ पाथिभराको दर्शनको लागि। हामी पाथिभरा मन्दिरमा दर्शन गर्नलाई उकालो लागिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ साइड साइडमा तलैदेखि धागो बाँधेर ल्याएको छ। माथिसम्मै मन्दिरसँगै धागो बाँध्ने एउटा चलन हुन्छ। हाम्रो ठुलो फेदीबाट मासतिर आइसकेपछि हामीले त्यहाँ एक ठाउँमा धुप बालेका थियौँ। त्यो ठाउँको बारेमा अलिकति जानकारी चाहिँ लिन पाइएन, अँध्यारो समय, धेरै मान्छेलाई सोधिएन पनि। यहाँ धागो बाँधेर ल्याएको हुँदो रहेछ। यसरी यो विषयमा पनि थप जानकारी हामी माथि लिउँला। उकालो एकदमै ठाडो सुरु भइसकेको छ। अघि तेर्सो तेर्सो थियो, बोल्दाखेरि नै सास नपुग्ने स्थिति भइसकेको छ। हामी बिस्तार बिस्तारै पाइला सार्दैछौँ। यो हुस्सु उडेकोदेखि बाहेक अरू केही पनि खिच्दैन यसले, म्याक्रो खिचेको कारणले। देख्न सक्नुहुन्छ। अर्को लेन्स चुज गरेपछि अलिकति केही देखियो होला। यतापट्टि धागो बाँधेको छ छेउमा है, तलैदेखि बाँधेर ल्याएको यो। माथि पुग्दा अलिकति उज्यालो पनि हुनसक्छ। अब गुगल म्यापले चाहिँ 40देखि 45 मिनटमा पुग्छस् भन्छ। अब हिँडाइ चाहिँ हेर्दाखेरि अझै 1-1.5 घन्टा लाग्नु पनि सक्छ। जाउँ बिस्तारो होइन। अब एकदम नबोलिकन हिँड्नुपर्ने रहेछ, म बोल्दिनँ अब। ल हेर्नुहोस् त कस्तो राम्रो हिउँ छ। हामी त राति नै हिँडेको भएर यो गोप्रोमा लाइट पनि नपुग्ने, मैले मोबाइलबाट अलिअलि खिचेको थिएँ। मोबाइलमा पनि ब्याट्री सकिन लाग्यो, चिसोले एकदम छिटो सकिने है। त्यही भएर अब चाहिँ बल्ल गोप्रोलाई अलिअलि लाइट पुग्न थाल्यो। ए बाबु चिप्लिन्छौ त्यहाँबाट त, कहाँ त्यति टाढो जान सकिँदैन नि। ल हिउँ परिरहेछ। हामी त पाथिभरा पुग्नै लागिसक्यौँ। अब तेर्सो तेर्सो बाटो छ, उकालो लगभग सकि नै सकेको अवस्था छ। सो that चिसो चाहिँ एकदमै छ। चिसो हावा फोक्सोमा छिरिरहँदाखेरि अझै गाह्रो हुँदो रहेछ। हामी जे होस् हिँड्न चाहिँ हिँडिरहेका छौँ। अब अलमोस्ट पुगि नै सकेका छौँ है पाथिभरा। साथीहरू सबैजना उहाँ पछाडि आउँदै हुनुहुन्छ हो। यो एउटा ठुलो घन्टी बनाएको ठाउँमा आइपुगेका छौँ हामी। यहाँ हेर्नुहोस्, सौन्दर्यको लागि निर्माण गरिएको हो, कृपया घन्टीलाई नहल्लाइदिनु हुन हार्दिक अनुरोध भनेर लेखिएको छ होइन। राम्रो छ। पानी पनि पर्न थाल्यो। हामी यहाँभन्दा अगाडि यस्तो छानामा थियौँ कि, देख्न सक्नुहुन्छ। अब यहाँभन्दा अगाडि छाना छैन, अब प्लास्टिक ओढ्न पर्ने हुनसक्छ।
हजुर
हामी प्लास्टिक ओढेर
हो, कता कता जाने
ए यतापट्टि फेरि छाना आइसक्यो।
यता त यो यस्तो सानो सानो घर छ।
के हो यहाँ त भित्रै पनि हिउँ परेको छ त, फेरि
अब यता जाने
छानाभित्र नि हिउँ छ त।
सड्के खोइ
Let's go. ल जाउँ। यहाँ अगाडि के बनाएको रहेछ, डमरू जस्तो के हो त्यो?
यो मुकुलुङको यो ढोल राई लिम्बूहरूको
मुकुमलुङ केलाई केलाङ।
केलाङ चोकमा चाहिँ छ।
हजुर।
त्यस पछाडि यो चाहिँ बनाएको आफ्नो धार्मिक उहाँहरूले
ए मुकुमलुङ भनेको चाहिँ त्यही हो।
मुकुलुङ भनेको उहाँको यहाँको
ए ए
कहाँ? उता माथि,
त्यो चाहिँ ढोल भन्छ।
ए
त्यो ढोलमा अब सिरानी यस्तो कुरा
उता माथि हो।
ए ओके, नाइस। त्यता नजाऊ, चिप्लो छ है।
बाबु? उता चिप्लिन्छ,
अब यताबाट
मासतिर हेर्नु, यता मासतिर
यता चाहिँ बाटै पार्टीहरू
बाबु सबैले हात समाउ, हेर्नुहोस् त बाटो सबै। ए ए
यो नभएको
एकदम एकदम
अब यहाँ भित्तामा समाएर हिँड्यो भने सकिन्छ कि? एकदम चिप्लो बाटो, जुत्ता खतम पऱ्यो नि। ओ my God, लास्टै चिप्लो छ त साथी हो, कसरी जाने?
कसरी टेक्ने होइन, यस्तो यस्तो हल्लाउनु, यस्तो हल्लाउनु पहिला, अनि मात्रै टेक्ने। कुकुरले चिप्लियो भने ठाउन सकिँदैन यस्तो।
हो हो, चुच्चा चुच्चाले, good. Oh my God, it is tough. Isha, where are you? It is tough. You have that stick, you can use it as a grip. हजुर, गोप्रो यता फर्काउनु। ओ my God, ओ
Isha लाउनु पर्ने।
ल भाउजूको हिउँमा आउने इच्छा पुरा भयो।
के भयो?
जिन्दगीमा पहिलोचोटि हिउँमा आइपुगेका मान्छेहरू नि हुनुहुन्छ यहाँ, किन फर्किनु हो र?
हिउँमा जाने रे।
होइन होइन, अहिले
आऊ आऊ न।
माथि नै आउँछ यस्तो,
माथि नै।
माथि आउँछ त, कति छ कति
यहाँ गइसकेका मान्छे चाहिँ नफर्किनु है, त्यहीँ पुग्न 2 मिनट लाग्छ।
रोइसक्यो, आऊ हिँडिसक्यो।
ल हिउँ परेको ठाउँतिर केही देखाउन म भाग्य फेरौँला।
ल बाबु यता हेर।
हर्केसम्मको टिकटक बनाउन
ए अँ, त्यसमा चाहिँ बनाउने लु, भिडियो अँ
के अरे यही यी हा के अरे
बाबु।
यो समाउनु
टुङ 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 यही हा हा। ओहो
ल,
ल हिउँमा आइपुगेको अवस्था,
म बस्नु छु है।
म यहाँ बस्न सक्छु रे।
के लाने हो?
चिप्लो जुत्ताको लागि हामीले यस्तो उपाय गऱ्यौँ। यहाँ हामी प्रसादहरू, फुलमालाहरू, त्यहाँबाट प्रसाद निकाल्नुभयो।
यहाँबाट झिक्नु पर्ने केही छ अरू?
पूजाहरू सामान एउटा छ,
पूजा सामग्री एउटा छ, हो त्योभन्दा तल्लोपट्टि होला।
मम्मी
किन के भयो बाबु?
लाली परेको त्यो लाली।
ल मलाई बबिताले राम्रोसँग पूजा गरेर आउनु भनेको छ है, मैले केही छुटाउँछु कि भाउजूले सम्झाउनु होला।
ए बुनुसँग खेल्नु।
बुनुसँग खेल्न पाइएन, मिस हो,
बुनन के
बुनुसँग हिउँ खेल्न पाइएन है। ओहो, ओ my God भन्थ्यो अलि छोरीले।
यसो अनि चिप्लेर लाली।
ल
छाता पनि रहेछ यो हाम्रै हो।
हो, दुईवटा छाता हो नि त हामीसँग, एउटा निलो एउटा पिङ्क।
अर्को
ल
सल्काउनु भइँदैन,
होला काम
अनि गाड्दै गाड्दै जाउँ।
पैसाको उही मानामा उही त उही पाउँदो रहेछ, माना पनि उही पाउँछ।
खै म पनि पूजा गरौँ त।
ल इसा धुप डल्लै
बाबुलाई पनि अहिले
बाबु आइज न यहाँ पूजा गर्दा गर्दै
खै दुईवटा धुप मलाई दिनु त, दुईवटा धुप मलाई दिनु त।
है। म चढाउँछु, तपाईँ धुप
ए ल मेरो नाम पनि लिँदैन है।
सुषमा टेम्पो
निश्चल सापकोटा, बबिता थापा, परिणिता सापकोटा, मेनुका सापकोटा,
सम्पूर्ण सापकोटा परिवार।
ल सम्पूर्ण सापकोटा परिवार।
आऊ यहाँ गणेश पूजा गर, यहाँ राम्रोसँग पूजा गर गणेशलाई। जय गणेश गणपति भगवान्।
जय गणेश जय गणेश जय गणेश देवा।
टिका चाहिँ सबैतिर लाउ आउँछ। यो हिउँ नखेल्नु अहिले।
नरिवल फुटाउने चाहिँ कहाँ रहेछ?
आइज न।
ल है त परमेश्वर भगवान रक्षा गर्नुहोस्।
धोउनुपर्छ
ल उहाँदेखि आइयो दर्शन गर्नलाई, जिन्दगीमा पहिलोचोटि यहाँ आउन लेखेको रहेछ।
अरे त्यो टाउकोमा बाँध्नु पर्थ्यो नि पहिला।
हजुर
अहिले पूजा गरिसकेर बान चढाएर
होइन, पछि त्यो चढाएर
ल भगवान रक्षा गर्नुहोस्।
तर यहीँबाट बोकेर कि लिएर आऊ क्या।
हिउँ परेर एकदम
हेर्नुहोस्
मजा भइरहेछ पाथिभरामा।
चिप्लो नबनाऊ भन्नु पर्यो अनि भयो।
ऊ यहाँनिर हो कि नरिवल फुटाउने ठाउँ रहेछ त्यहाँ हो।
ल म एउटा फुटाउँछु। के कति बाहिर राखेको मुख्य मूर्ति यही हो।
खै त
भाइ
प्रसाद लानु मिल्छ कि मिल्दैन? यही हाल नि त प्रसादहरू,
यहाँबाट लानु मिल्छ?
प्रसादहरू हाल त।
त्यो टाउकोमा उ त्यो बाँध्नु न हजुर।
प्लास्टिक।
भिडियो एउटै हो यो, होइन नि, एकजना एउटा निकाल्नु
अँ
ल टिका लगाउनु।
यता यहाँ पनि आउनु हजुर, यहाँबाट पनि।
त्यतिकै हो यो
तल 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 पाउमा।
बाबु, त्यो मिलेन, त्यो अलिक मिलाएर बाँध्नु। यो अब यो पैसा लगेर त्यहाँ राखिदिने होइन त?
ल भाउजू लिनु त।
सबै हाल त्यहाँ, पाउको प्रसाद हाल।
म गएँ।
हामी दर्शन गरेर अब यहाँबाट निस्किने तयारीमा छौँ। हात एकदम हेर्नु त यहीँ चिसो भएर लास्टै ठिर्याएर।
अब एउटा यस्तो भिडियो बनाउनु मेरो
ए तपाईँ त जय रामचन्द्र कि जस्तो लगाइसक्नु भएको छ त निधारमा।
तपाईँको पनि छ त
ठिक छ, यति भए भइहाल्यो नि।
यहाँ छ है,
एउटा बाँधिदिनु नि त टोपीमा यहाँ हात ठिर्याएर।
बहिनीलाई छ, सबैलाई छ।
ल
चलाउनु लागि सब।
एकदम रमाइलो छ माहौल, देख्न सक्नुहुन्छ। पाथिभरा मातालाई सिधा अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। अब बिस्तारै बिस्तारै भिड बढिरहेको छ। यहाँभन्दा अगाडि चाहिँ खासै भिड थिएन, हामीले पूजा गर्ने बेलामा देखिहाल्नुभयो, खासै हामीलाई त्यस्तो समस्या परेन। अहिले चाहिँ अलिकति पालो कुर्नुपर्ने जस्तो जस्तो अवस्था यहाँ सिर्जना भइसकेको छ। ऊ त्यहाँ अगाडि नरिवल फुटाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ आफूले जे मागेको इच्छा पुरा गर्ने भनेर यहाँनिर चाहिँ हामीले भगवान्लाई यहाँनिर दर्शन गर्न सक्छौँ। यतापट्टि पाथिभरा मातालाई प्रष्ट देखिरहनु भएको छ। मौसम यस्तो छ, देख्न सक्नुहुन्छ, हिउँ परिरहेको छ। अनि हाम्रो भाउजू हुनुहुन्छ यहाँ निधारमा हाम्रो ऊ बाँधेर बस्नु भएको छ, जय रामचन्द्र की गरेर हिँड्नु भएको छ। अब हामी यहाँबाट फर्किने तयारीमा छौँ होइन त। दाइहरू उता जानुभयो, त्यहाँ आगो बालिरहेको छ, आगो ताप्न ल जाउँ, हामी आगो ताप्न जाउँ। अब यहाँनिर आगो बालिरहनु भएको छ, सबैजनाले फेरियाको हात सेकाएर जान पाइयोस् भनेर यहाँनिर एकछिन यसो हामी पनि हात तताउँछौँ। सबैजना यहाँ पालैसित बसिराख्नु भएको छ। एकचोटि आगो तापौँ, हात अलिकति तताउँ अनि चलाउँ।
मुलुक खयो।
पन्जा सबै भिजाइसकेको रहेछ।
ओहो चिसो।
अर्को मेरो पन्जा लगाइदिने हो त, खोलेकै छैन।
छैन, यही हुन्छ अब।
अहिले यसलाई खेल्नै पुगेन, अझै खेल्छ यसले।
ल
हिँडेरै आयो बाबु।
अलिअलि बोक्या अलिअलि हिँड्यो, कति हिँड्न त सक्दैन, अलि बढी नाटक पनि गर्यो।
चस्मा नलाउने। अब हामी यहाँबाट अब फिर्ता हुन लागिरहेका छौँ। पाथिभरा मातालाई दर्शन गरिसकेर अब यहाँबाट हामी सिधै अघि बढ्छौँ। हजुर पानी पानी फ्यात्याङ फ्यात्याङ भइसक्यो हिउँ। ल त्रिशूल राख्ने ठाउँ यहाँ छ। पुरै हिउँ परेर एकदम स्पेसल भएको छ। ल special weather, wow,
आउनु ल, ऊ तलबाट घन्टी बजाउँदै घुमेर आउनु ल, म पछि पछि आउँछु।
it is just wow.
ए होइन, म खिचिरहन्छु, तपाईँ बजाउँदै आउनु ल यताबाट।
बलि दिने ठाउँ, फोटो भिडियो खिच्ने कार्यक्रमहरू पनि भइरहेको छ यहाँ।
Hello hello,
Hello hello,
म जाउँ।
जानु जानु ल, तपाईँ जानु, घन्टी बजाउँदै आउनु।
ए कुद्छ क्या त्यो ढुङ्गा जस्तो भइसक्यो,
ढुङ्गाले हान्यो।
त्यो ढुङ्गा जस्तो भइसक्यो यो। तर अर्को फुसफुस वाला त्यो जाउँ होइन, तल फुसफुसवाला त्यो जङ्गलतिर थियो, यो त ढुङ्गा हो।
ल चिसो चाहिँ खासै केही भएको छैन होइन, त्यत्रो चिसो पनि छैन। हिउँ एकदम परेको छ, यो बासी हिउँ रहेछ, ताजा परेको चाहिँ होइन, एकदम रमाइलो भइरहेछ। तपाईँलाई कतिको चिसो भइरहेछ?
मलाई त एकदम चिसो भइरहेछ।
मलाई त चिसो केही फिल भएको छैन, एकदम एक्साइटेड।
ल ल हेर्नुहोस् यहाँ, हि हा हा र who who भनेको के हो भन्नुभएको होइन। ल हेर्नुहोस् यहाँ, ल हि हा हा र who who.
यो त आज जाने भएन है ल।
ए बाबु पख है, त्यसरी हुँदैन नि, लुगा त खत्तम भइहाल्छ नि।
ल।
त्यसको मोजा सोजा केही छैन,
बाबु हजुर
त्यसको एक्स्ट्रा मोजा सोजा केही छैन,
दुईटा लाख, अब एउटा त्यही झिक्ने होला भित्रबाट।
हुन्छ बरु।
ऊ आमा यस्तो त भएन है भाइ, यहाँबाट हिँड्न, यहाँबाट हिँड।
होइन, यो लौरीलाई यसरी देख्ने,
त्यसले कतिखेर चाहिँ हात
यसो गरौँ न, रुमालहरू जस्तो नि केही छैन है।
किन के हुन्छ रुममा?
ऊ यस्तो ग्रिप आउँछ नि त यस्तो। मेरो होइन कस्तो भयो त हालत,
यताबाट हिँड्नु, राइट साइडबाट हिँड्नु त पुरै राइट साइडबाट।
राइटबाट हिँडेर के गर्ने हिउँसम्म। अघि मैले जुत्तामा यो व्यवस्था नगरेकोले यतापट्टि म जानै सकेको थिइनँ। अहिले जुत्तामा यो व्यवस्था गरिसकेपछि म एकचोटि यता दर्शन गर्न जानु पर्यो भन्ने लागिरहेको छु। नेपाल भारत मैत्री सङ्घ भनेको छ, यो के हो? हार्दिक स्वागत पाथिभरा मन्दिर तीर्थयात्रीहरूलाई नन्दराज भारती एवं सम्पूर्ण भनिरहेछ होइन। मोबाइलमा के आयो यहाँ हेर्छु है एकचोटि। ढोलक बनाएको रहेछ, ढोलक यहाँनिर है। अब तर उहाँहरूको भाषामा यो अर्कै चिज हुनसक्छ है, हामीलाई चाहिँ थाहा नहुन पनि सक्छ। कस्तो राम्रो ल।
यो त हामीले हर्क साम्पाङले पनि लाएर हिँडेर देखाएको थियो त कोटमा। नाइस, वाउ। पुरा चाहिँ त्यो डेल्टा फोर्समा आर्मीहरूको बिल्डिङ बिल्डिङ जस्तो पो देखिरहेको छ त्यहाँ, छाप्रै छाप्रा। हात ठिर्याउनु थालिसक्यो। तल तल गएर जिउ तताउनेतिर लागेन भनेदेखि अब खैरत छैन, अब हिँड्नुपर्छ। लास्ट चिसो। Oh my goodness, let's go. साथीहरू उहाँबाट आउँदै हुनुहुन्छ बच्चा चिप्लेर यो हिउँमा है, एकदम तनाव भयो। अब हामी जान्छौँ यताबाट। ल जाउँ।
ल यता घुमाउने, यहाँ यार गर्ने।
अब यहाँ त लड्यो भने त उसले हेऱ्यो
पन्जा खोइ, पन्जा।
खोइ फोन चाहिँ हराएछ, लगाइराखेको छ।
पन्जा खोइ।
लु जाउँ।
ल अघिको यार त यहाँ गर्ने बाँकी छ नि। टुङटुङ टुङटुङ चाहिँ उता घन्टीमा गर्नु।
यहाँ सबैजना भएर खिच्नु
ल फोटो मात्रै खिच्नु।
छोरा
यो टोपी लगाएको मन पर्दैन भन्ने मान्छेको टोपी टोपीको भिडियो निकाल्नुपर्छ।
हो
लु माइलो भए जानु म खिच्नु।
एकदम रमाइलो।
हरियो डाँडामाथि हलो जोत्ने साथी हो माले हो हो तारे हो हो माले हो हो तारे हो।
यो बोल्नुपर्छ क्या अझ नि।
पख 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 हो अरिया इ हा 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 हो हो टुङडुङ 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 इ हा हा र हो हो टुङडुङ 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 टुङ। दायाँ बायाँ बाटोको दायाँ बायाँ यस्तो मजाले हिउँ परिरहेछ। धेरैचोटि देखाइसकेँ मैले, धेरैवटा क्लिप खिचिसकेँ, तर पनि रहरै नपुग्ने खालको कि एकदम मजाको मजाको।
यो पर्यो फुरुरु
हिमाली भेगैमा दिल बस्यो यहाँनिर, कति चाँडो तिमीमा दिल बस्यो यहाँनिर, कति चाँडो तिमीमा पाथिभरो टाढोमा रे।
पाथी भएर ओह्रालो ओह्रालोको
ए ल ठिक छ, हामी यसरी हिँडिरहेछौँ। यहाँ ईसा पाइला नाप्दै हिँडिरहेका छौँ। गाह्रो भन्दा नि यो ढुङ्गाले अलिकति अनइजी जस्तो भएको मात्रै हो अहिले त, होइन?
ओह्रालो
हामी फर्केर आधा आधा यात्रा तय गरिसकेका छौँ। पानी हल्का हुसुसँगै उडेको पानी यहाँ उडिरहेको छ। अब हिउँ पनि अब पातलो पातलो हुन थालिसक्यो। यहाँ देख्न सक्नुहुन्छ यस्तो पग्लेर सुकिसकेको ठाउँहरू, रेस्ट गर्ने ठाउँहरू टन्नै छ। रमाइलो छ ढुङ्गा छापेको बाटो होइन, बिस्तारो बिस्तारो हिँड्ने। ओह्रालो हिँड्दाखेरि गोडा झन् गल्छ भनेर हामीले धेरै हतार गरेका छैनौँ, बिस्तारो बिस्तारो हिँडिरहेछौँ। चिसो पनि घट्दैछ तल तल पुगेपछि, अक्सिजन पनि बढिरहेछ, हिँड्नै पर्यो त्यो भएको कारणले। ल यहाँ आइपुग्यौँ है। अब हामी यता हेर त, यहाँ हेर्नु त, इशानको गाला पुरै स्याउ जस्तो रातो भएको छ। बाटोमा देखेको जति मान्छेले यो गाला टोक्ने भनेर एकदम उ गरिरहनु भएको थियो होइन। No no don't do it. यसरी टोइलेट गएको ठाउँ आएको छैन, कटिसक्यो अब त।
कटिसक्यो, भिनाजुलाई असिलो भएको छैन
छैन, के को लागि छैन, लट्ठी टेकेपछि भइगयो नि
हिँड्नको लागि।
100 के 200 मिटर।
त्यति नै। यहाँनिर चाहिँ के रहेछ यो ल्याउनु भएको बलि दिने बाहेक जिउँदो परेवा कुखुरा बोका केही यहीँ कान्छी थान पाथिभरा माताको नाममा अर्पण गरी पाथिभरा क्षेत्रको सुन्दरता र प्रकृति कायममा सहयोग अनुरोध गर्दछौँ। ओके, यो चाहिँ रहेछ हाम्रो कान्छी थान भन्दो रहेछ। ल सायद पाथिभराको माताको दिदी बहिनी हुन पनि सक्छ होइन। यहाँभित्र यस्तो रहेछ। ल भगवान् रक्षा गर्नुहोस्। यो चाहिँ बिहान अँध्यारोमा गएको, मलाई चाहिँ यो कुरा केही पनि यादै थिएन। अनि यहाँनिर गएर त धुप बालेको त होइन, धुप बालेको ठाउँ त तलै हो भनी बुझ्छु मैले।
यहाँबाट हो जस्तो मलाई लागेको छैन, तर हुन पनि सक्छ। पुरै कन्फ्युज भयो, I don't know. धुपसुप चाहिँ हामीले त्यहीँ बालेका थियौँ। यहाँनिर चाहिँ प्रवेशद्वार छ, 2020मा बनाइएको रहेछ यो है। यो पाथिभराको मन्दिरको प्रवेशद्वार हो। पानी सिमसिम सिम परिरहेको छ, मेरो टोपी पनि भिजेको देखिरहेको होला। साथीहरू सबैजना अगाडि गइसक्नुभयो, म चाहिँ ओह्रालोमा अलि गोडा अलि असहज भएको कारणले अलि बिस्तारै बिस्तारै हिँडेँ है। अब धेरै छैन, अब होटल आइपुग्नलाई, होटल गएर हामी खाना खाने हाम्रो योजना छ। ठुलो फेदी भन्दो रहेछ त्यो ठाउँलाई, हिजो बास बसेको ठाउँ। अब धेरै छैन, आइसकेका छौँ। अब बिस्तारो यहाँबाट अघि बढौँ। यो चाहिँ हामी हिजो बास बसेको होटल हामी आइसकेका छौँ। टाढै छ जस्तो लागेको थियो। बिहान अघि त्यहाँनिर देखेको मन्दिर चाहिँ हामीले बिहान धुप बालेको मन्दिर रहेछ। अहिले आउँदाखेरि चाहिँ कन्फ्युज हुँदो रहेछ। त्यो एउटा मन्दिर जस्तो ठाउँ त धुप बालेर रहेछ बिहान होइन हामीले। म त के यो ठाउँ त हामी पसेकै छैन पो भन्ने ठानेर बसिरहेको भने। हैट
आइपुग्नु भयो।
आइयो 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 गर्दै आइयो।